Your love when things start slowing down. I know you got me, baby.
Everyone, अब हाम्रो दसैँ सुरु हुन लागिसकेको छ। आज मौसम बिहान बिहान पानी परे तापनि दिउँसोको मौसम भने अब एकदम राम्रो हुँदै बिस्तारै क्लिन हुँदै आइरहेको छ, देख्न सक्नुहुन्छ गाइज। सबैलाई वान्स अगेन ह्याप्पी दसैँ है सबैजनालाई। यतातिर तयारी अवस्थामा देख्न सक्छु मैले। यतातिर प्रज्वल ठकुरी हुनुहुन्छ। हेलो प्रज्वल।
हेलो.
हो हेलो भन्ने छैन, तयारी बनाउनु अब तम तयारी अवस्थामा होइसिन्छ।
माइली भाउजूले भित्र बोलाउनु भएको छ।
यता हाम्रो माइली बुवा पनि तयारी अवस्थामा होइसिन्छ, यता हाम्रो बुवाजी पनि बिस्तारै तयारी अवस्थामा होइसिन्छ। ल यता राजाले भ्याइसकेको छ भने यता आज हाम्रो जिजुमुवा होइसिन्छ। जिजुमुवा दसैँमा यत्रो के अरे छोरा बुहारी आउँदा खुसी होइसिन्छ कि होइसिन्न?
गजबले
सबैभन्दा बढी कुन छोराको माया लाग्छ?
सबैको बराबर।
बराबरै हो, होइन होला?
हो।
अलिअलि सोध्छु नि फेरि त्यहाँ अहिले म छोराहरूलाई नि, सबैभन्दा बढी माया सानैबाट कसलाई गर्नुहुन्थ्यो?
मलाई किन लहटेको भनेर सोध्न।
अनि मलाई किन लडेको त? यही यहाँ अब यो भिडियो आउँछ नि फेरि यहाँ। ए हो र, यहाँ चाहिँ हाम्रो यस्तो मालहरू एकदम स्पेसल मालहरू बनिसकेको छ। हिजो मात्रै हाम्रो दुई चारवटा खसी ढलिसक्यो, कोही नुहाउँदैछ, कान्छी पनि यता स्याड अवस्थामा छ।
हेर नि कता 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 छ कपडा, थ्री पिस दराज खोलिहाल।
अब हाम्रो यहाँ रेडी हुँदै हुनुहुन्छ मुठुलीमा। हेलो, ल रेडी भइसक्यो है?
हजुर, अब टिका लाउन रेडी हुँदैछौँ हामी।
हस् है त। ल यतातिर
कन्टेन्ट कमाउने भ्लगर
यहाँ फेरि यस्तो टिकाको लागि तम तयारी। यता रिकेश हेलो भन्छु बुवाजीलाई, ए दाजीलाई, हेलो भनिसक्यो। भित्र के गर्यो अन्त अब यहाँ हेर्दैछौँ भित्र पनि। अब यता चाहिँ माइली मुवा र हाम्रो मम्मी चाहिँ टक्क खाना बनाउँदै होइसिन्छ, देख्न सक्नुहुन्छ यहाँ पुरै रूपमा यस्तो माल बनेछ।
खान्छ नि उसले।
कुकको त हाम्रो मुवा एकदम राम्रो चाहन्छु आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो आफ्नै दाजुभाइहरू चाहिँ चक्लेटी हिरोहरू, अहिलेको हालसालको हिरोहरू, र मेरो एकदम प्यारो ह्यान्डसम दाजी सुदीप दाजी पनि यहाँ आइसिन्छ। दाजी हेलो, एकदम ठिक छ, दसैँमा एक्साइटेड, thank you so much.
के छ गाइस, ह्याप्पी दसैँ सबैजनालाई।
अनि मेरो दाजीलाई पनि अब हामी सँगै दसैँ मनाउँछौँ है त।
ओके।
जाऊँ न अगाडि, जाऊँ न दाजी अगाडि आउनु सबैजना। त्यही नै हो आजको हाम्रो घर ड्रेसअप त यता हिँडेकै छन्, देख्न सकिन्छ।
मलाई भ्याइन रहेछ।
भ्याइ नभ्याइ छ अरे देख्नुहुन्छ। अहिलेसम्म कोही पनि निस्के छैन, कोही निस्के छैन।
लक्ष्मी होइन, तिमीले माथि फुल चाहिँ कतिवटा पारो हौ?
कोही माथि चाहिँ निस्किँदै हुनुहुन्छ अरे साइलीमा अघि।
ल्याउ न हाम्रो यस्तो यस्तो केही ल्याउ न, माथि आउनु पर्ने हो।
यस्तो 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 ल्याउनु अरे यहाँ फेरि भिडियो पनि हुन्छ, रमाइलो हुन्छ। यो पछि जति भिडियो हेऱ्यो त्यति। मलाई सहायक थप सहयोगमा हेल्प गर्दै हुनुहुन्छ हाम्रो साइलो बुवाले मलाई चाहिँ, so thank you so much. यतातिर चाहिँ हाम्रो बुवाजी होइसिन्छ। आजको मेन यो मासुको एकदम बनाउने नै मेरो बुवा होइसिन्छ। आज बिहानबाट लागि पर्छ आफैले चाखेर कसरी हुन्छ त दसैँमा लगाएर देख्न सक्नुहुन्छ। माल यत्रो सानो 10 करोडको माल हो यो पनि हिजोसम्म सबै देख्न सक्नुहुन्छ। अब बुवाहरू रेडी भइसिन्छ, त्यसपछि सुरु हुन्छ। आइज है टिका लाउन, thank you so much. अनि तँलाई पनि है हरायो हरायो कता हो अनि म तँलाई छर्लङ्गै हेरिरहेको छु यहाँबाट। ल भन, मन धान्न नि गाह्रो भयो के रे? ल ल ल मैले हेरिरहेको छु है, मैले तेरो पुरै हेरिरहेको छु यहाँबाट। ल ल नझुन्डी नझुन्डी धेरै। ओके, सो भाइहरूबाट पनि आशीर्वाद पाइसकियो होइन। अब यस्तै हो, अहिले चाहिँ घाम राम्रो लगाइदियो। जस टिका यसपालि धमाकैदार हुनेवालामा छ,
खै त मुवा रेडी हुँदै हो।
लगाइदिस्यो।
सरस्वती।
फाइनल्ली अब हाम्रो विजय दशमीको टिका सुरु भइसकेको छ। फर्स्ट टिकाको ग्रहण गर्दै होइसिन्छ हाम्रो ठुलो बुवाबाट, ठुलो बुवा ठुलो मुवाबाट।
मुवा र बुवाको
आहा,
राम्रो आशीर्वाद दिन्छ है उहाँ।
आशीर्वाद दिस्यो।
जमरा राख्ने
के भयो हजुरलाई? स्याहारदेखि लिएर
राखेन नि कहाँ टिप्यो।
अर्को एउटा बहिनी पाउनु होइन, मैले यो कोले हाल्यो औँठामा यस्तै जमरा अलि गजबले हाल्नुपर्ने भनेर त्यो हेरेको के।
ठिक छ ठिक छ।
ऊ त्यहाँको त्यो फुलले नि येल्लो
टाउकोमा लाउने छैन।
जान, ऊ त्यहाँको त्यो फुल टिपाइदिनु।
त्यही कुर्ता लाएर सताए।
यसपालि कुर्ता लाउने सल्लाह थियो, त्यही भएर
सँगै
अर्को पार्टी जिन्स प्यान्ट र टी सर्ट है सबै अर्को दसैँमा
पहिला टिकाको हस्तान्तरणको लगभग लगभग काम सकिसकेको छ।
रमाउँदो रहेछ त पोखरामा नि हाम्रो फ्यामिलीलाई
अब सेकेन्ड पालोमा होइसिन्छ हाम्रो माइलु बुवाको टर्न आउँदैछ होइन।
फेरि पिरो लाग्यो।
दिदीलाई
सेकेन्ड टर्नको पालो छ
भएर
होइन, टिका चाहिँ डिफ्रेन्स परेछ क्या, मैले त्यही भएर टिका चाहिँ
हाम्रो माइलु बुवाको टर्न आइसकेको छ। ल
स्याबास।
डिफ्रेन्स।
जुत्तो त गुची
पहिलो चरणको टिका लगतै सेकेन्ड चरणमा मुवा जिजु मुवाले माइला छोरा माइला बुहारीलाई टिका लाउन लागिसक्छ।
ठिक छ त। कुर्तामा हिँड्न पर्छ क्या, यसो कुर्तामा नि हिँड्न पर्छ के सुहाउँदो रहेछ त यो।
यसरी नै सधैँभरि टिका लगाइराख्न पाइयोस् सँगै।
भङल्याङ पनि देखिन्न यसो हिँड्नु पर्यो नि त।
ए कसको डाटा छ? विपललाई नि भिडियो कल गर्न।
यसपछि लगतै यसपछिको तमतयारी अवस्थामा साइला बुहारी र साइला छोरा पनि रहिदिनु होला।
ल ए हजुरको ढाका टोपी खै क्या, ढाका टोपी
यस पछाडिको पालो लगभग लगभग
ठिक,
कति सानो भाग्य है।
सबको भाग्य चम्कियोस्, हाम्रो भाग्य नचम्कियोस् लाउने।
हो।
अर्को परमित सानो परमित लिएर
माइला छोराबाट नै अब दक्षिणा हस्तान्तरण भइसक्यो।
सानो पर्मित लिएर आउने हो, पर्मितको बहिनी लिएर आउने है।
ल ढोक गर्दैछु उहाँ।
त्यस्तो आशीर्वाद गरे अझ
भयो, यहाँ राख्ने। ल
लाउला नि
ल भनिहाल्नु, आज नढाँटिकन हजुरलाई वचन पनि लाछु भने ल भनिहाल्नु।
जाने भनेर कतिचोटि भयो,
आशीर्वाद त उल्टो आएछ त।
अब जाने कि होइन भन्ने।
उल्टो आएको छ है।
कराउन अझै पनि सुरुवात छैन, सराउन अझै सुरुवात भइरहेछ।
अलि मनले त
क्यामेराम्यान कस्तो भएको छ त?
एकदम
झकास छ।
ओइ बाबु त्यस्तो नगर नि त्यहाँ।
पैसा दिनु त आमाले दिने आज त।
दक्षिणा कति आउँछ यहाँ?
5 रुपियाँ।
5 रुपियाँ दिन्छु भन्दै होइसिन्छ, हेरौँ।
आज आमाले दिने हामीलाई।
ओहो जर्यो।
के टल के हो के काम?
दसैँको टिका
ए किन रोक्यो?
जमाना त दिनै बिर्सिने रहेछ,
सायद यति रमाइलो कहिले हुन्थेन होला।
जमाना त दिनै बिर्सिने
मुवा पक्सियो न, पक्सियो नातिस्यो।
मलाई।
यसरी नै लगाउनु अब।
फाइनल चरणमा अब तेस्रो चौथो चरणका कान्छो छोरामा टिकाकरण हुँदैछ।
बाबु चस्मा राख न माथि टाउकोमा, हो टाउकोमा राख, स्याबास।
कान्छो बुहारी कान्छा छोराको साथमा अहिले चाहिँ
ल
मिडिया टिमहरू आजकल धेरै
मिडिया टिमहरू तगडा छन् कि हाम्रो।
साथमा अहिले नाति पनि हुनुहुन्छ यहाँ। यी
बनाउनु पर्छ।
यो 110 रुपिस अनि यो 500 रुपिस अनि 5 रुपिस
के भन्छ
गर्दैन।
50 50 रुपिस।
हामी धेरै मिस गरेको छौँ हाम्रो सबिन दाजीलाई पनि। I really miss you and happy Dashain my big brother.
प्याज र चक्कु देखाउनु भएको छ त।
ल त फेरि तिहारमा मिठो गर्नुपर्छ हाम्रो ब्लग फेरि।
फकाउँदैछु भन्न।
पकाउँदैछु यता ठुलो उस्तादलाई।
गोरे छ क्या?
हजुर गोर दाजी हो।
के भयो, आँखा पिरो भयो? के दल्यो र खुर्सानी थियो हातमा?
यस्तै हो। आशीर्वाद दिस्यो न छोर दाजीलाई।
के गर्दैछ बेटा?
ऊ यहाँ राख्दा फोन होलसेलमा सबैजनाले त्यसलाई सम्झिनुपर्छ।
चल्दैछ
कान्छी बुहारीको टाउका
ओइ यता हेर यता, ल ल भाग्यमानी भई ह्याप्पी दसैँ है।
लगभग लगभग छोराहरूको सकिएपछि अब नाति नातिनाको पालो आइसकेको छ। नाति नातिनाको टिकाको पालो आएको छ।
सन्चै छस्?
हामी सबैजना धेरै भाग्यमानी छौँ, यति राम्रोसँग सबैको हातको टिका सँगै बसेर लाउन पाइएको छ। सधैँ यही हुनु पर्यो।
जान त्यो
सँगै हुनुपर्छ।
तँहरू सँगसँगै। आगो महिना तिहारमा, तिहारमा हो, तिहारमा आगो महिना तिहारमा आइज।
तिहारमा सँगै हुनुपर्छ। ह्याप्पी रहु, खुसी रहु है। छोरो पछि भेट्नुपर्छ 15 दिनपछि।
विष्णुजी
होइन, म र राजेन्द्र
एकदम एक्साइटेड छु है।
टु मच एक्साइटेड। ल ठिक छ, मेरो विष्णु छोराको भ्लग हो यो। कृपया सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
मम्मी भन्नु न अब यसो यसो आशीर्वाद भन्नु, आशीर्वाद भन्नु न यसो। ए त्यहाँ
दुईजना आऊ पुत फल भन्छ नि हिन्दीमा चाहिँ।
चाइनिजमा दिने त होइन है।
अब एकछिनमा चाहिँ उहाँ चाहिँ हाम्रो सासुआमा, उहाँ चाहिँ हाम्रो परिवार सबैजना फ्यामिलीको जेठी बुहारी। ल है, अब देउरानी जेठानीहरू, यो वर्ष चाहिँ देउरानी जेठानीहरू, यो छोरी कान्छी छोरी, यो छोरो जेठो छोरा। ल अब यही हो हाम्रो परिवार चाहिँ। विष्णुजीको ब्लगमा सबैजनाले हेरिदिनु होला। मिस्टर भीमबहादुर उचे ठकुरीजी, आज हजुरको भ्लग कता गयो? ल हजुरको भ्लगमा पनि हामी आउनुपर्छ है। ल विष्णुजी सक्यो हजुरको पालो?
हजुर।
लाउनु।
बोल्दै गर्नु एकछिन।
अब दुईजना।
ए हजुर गरिदिन्छु।
दुईजना लास्टको
मिस you.
छोराहरू बाँकी छन्। ल
खोइ बाबु।
ए यहीँ। के गर्ने अब यही त हो।
लास्टको सबभन्दा हाम्रो फुत्के छ, फुत्के।
हाम्रो सुधी दाजुले धेरै मिस गर्छ।
पर्ने टाउको अलिक ठाडो बनाऊ, धेरै नियो। स्याबास।
हामी मिस गरेछौँ धेरै।
हजुर।
के गर्ने सबै आइन्छ भनेर दाजु नि आउनुभयो, के गर्ने
ल लगाऊ लगाऊ, राम्रो टिका लगाऊ।
केही छैन, मिलाउनु पर्छ पछि फेरि।
संस्कारी छ क्या त, गर्छ केही न केही गर्ला जस्तो छ।
एकदम एकदम।
अब धेरै लानु पर्दैन।
भयो सबै ट्याप पारेर भर्छ कि नि
दुईजना हिरो चाहिँ ल है, तपाईँहरूको कहिलेको युएसए को फ्लाइट?
हाम्रो अब छिटै छिटै
ल ठिकै छ, शुभकामना छ तपाईँहरूलाई, युएसए को यात्रा शुभ रहोस्, सुखमय रहोस्। ल त्यसपछि डलरको डलर दिनुपर्छ तिमीहरूले जिजुङ्गालाई। तिमीले जिजुङ्गालाई दिएनौ? देऊ न। जिजुङ्गासँग त नातिहरूले लिने होइन कि दिनुपर्छ? हो यसरी लिनुपर्छ, पुरा लुगाको होइन कि यसरी यति लिनुपर्छ क्या ब्लकमा चाहिँ। यता यसरी निकाल्नुपर्छ कि जिजुङ्गाको यस्तो ठ्याक्कै यसरी। ओके ल, अब सबभन्दा लास्टको हाम्रो कान्छी छोरी बिजिनु। त दुईजनालाई त झन् युएसए को शुभ कामना दिएछु मैले। ल है विष्णु समर, अब बहिनीको यसरी, जिजुमा बहिनीको यसरी। ल।
अब हाम्रो लास्ट उहाँ नै हो।
त्यसपछि फेरि पालो छोराहरूको।
हस् दाजु, ल दाजु ल। अहिले खानपिन गर्ने बेला
ठुलो बुवादेखि माइलो बुवाहरूलाई तिया टक्क टिका ग्रहण हुँदैछ अहिले कार्यक्रम चाहिँ यसरी नै क्रमशः जान्छ।
सबैले हामीलाई
ल ठिक छ, डन। उहाँहरूको साथ फेरि अब हाम्रो ठुलो बुवाले आफ्नो साइला भाइलाई टिका लाउँदै होइसिन्छ है त। किनभने साइला भाइ चाहिँ एक सय अग्लो भएर दाजुले बस्न लाउनु भइसकेछ। आहा, बस्दै जोडी त गमक्क देखियो गाँठे। चस्मा टाउकोतिर राख्नु पर्ने हो त।
दुवैजनाको सम्बन्ध सधैँभरि राम्रो रहोस्। अनि दायाँ बायाँ चक्कर नचलाएस् फेरि। धेरै बकवास नगरेस्।
कुरो त गम्भीर छ त यहाँ त।
लक्ष्मीलाई पनि शरीरमा भएको रोग राग हरण होस्। अनि कुलदेवताले केही देखिनु भएछ भने दुष्ट शैतानले सताए पनि त्यो सात समुद्र पार होस्, कुनै कुराको कमी नरहोस्।
मिलाएर एक ठाउँमा हतार नगरिराख्नु त।
लक्ष्मीले बास गरून्, सधैँभरि बिजनेस राम्रो छ, अहिले जसरी चल्छ सधैँभरि चलाइदिउन्।
बास त गरिसक्यो नि त।
घरमा लक्ष्मीले बास गरून्, कुलदेवताले रक्षा गरून्।
पैसाको बाँडफाँड आज राम्रै बजेट बाँडफाँड भइरहेको देख्न सकिन्छ। आज राम्रै बाँडफाँड भएछ बजेटको पनि देख्न सकिन्छ यता। ठिकै छ, डबल दिए पनि फाइदा सबैलाई नै हो। अब चाहिँ ठुलो बुवाबाट सबैभन्दा कान्छो भाइलाई टिकाकरण हुने कार्यक्रम जारी रहिरहेको छ है। भाइ ए कान्छा भाइ मेरो त होइन नि त, त्यहाँ त बुझ्नु पर्यो नि भिडियो कोबाट हुँदैछ भनेर त। सिधै हेर्न लाग्यो भने त मेरो सबै दाजुभाइ भइहाल्यो नि फेरि, सिधैबाट बुझ्यो भने त। प्रज्वल हजुर त्यहाँ डिस्टर्ब नगर्छु ड्याडी मम्मीलाई। यसले टिकै फाल्छ कि यसलाई लाउने होइन?
सधैँ विजयी भइराख्ने, सधैँ विजयी भइराखौँ। किनभने कसैले हामीलाई दबाउन नसकुन्, हामी दुष्टै भए पनि हाम्रो पाउमा झुक्न आउन्, सबै हाम्रो मित्रता बढोस्।
पाइएन।
जिन्दगीमा सधैँभरि यसरी नै रमाइलोसित बस्न पाइयोस्। कुनै दिन दाजुभाइहरूको यदि हाम्रो खलकलाई कसैलाई पनि दुःख कष्ट नपरोस्, यसरी हाँसी खुली।
अब चाहिँ दाजुभाइलाई भ्याएर छोरापाटीलाई टिका लाउन लागिसकेछ है त। यो दुईजना फेरि यहाँ पैसा 10 रुपियाँ चाहियो भन्दै बसेछन् दुईजना जेन्जीहरू। सबैजना यता चाहिँ कर्मश अझै पालो छ है हाम्रो यता।
धेरै धेरै पर्दैन है पैसाहरू।
यतातिर चाहिँ मेरो प्यारो दाइ सुदीप दाजु, मेरो प्यारो भाइ राजा प्रमित ठकुरी हुनुहुन्छ। यता भिजिना, यता चाहिँ मम्मी होइसिन्छ है त। फाइनली अब फेरि अब हाम्रो आफ्नै पालो आएको छ। यतातिर
परमित सर।
बाबु त्यस्तो नगर्छ न।
हेलो बाबु हजुरलाई
बुवा आएर पैसा टिपी भइसक्यो त्यस्तो गर्ने।
माइला सर आशीर्वाद त तँलाई यति छ ल छोरी।
छोरी भएर जन्मिनु पर्दो रहेछ हौ, 500 नोट खाने भयो त।
अर्कोले कसको छ है त?
सो त्यही नै हो, एकदमै रमाइलो फिलिङ्स भइरहेको छ। यता चाहिँ हाम्रो पैसा वितरण कार्यक्रम भइरहेको छ।
ल
पैसा कति कमाइस्? कहाँ कमाउने हो 2000ले? डाम्नीले टन्नै कमाइने। छोरी भएर जन्मिनु पर्दो रहेछ, के पैसा कमाउने भयो त है। आज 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 होला नि होइन? अरे अरे म त यहाँ
के फुच्चा फुच्चीले नि के
ए पर्दल ए माइलाले हेल्प गर्दैन यसको भ्लगरलाई।
म त आफै गरिहाल्छु।
म पनि छु है लाइनमा, मलाई नि गर्न नि। त्यता डर लाग्यो दाजु, हल्का चलाइदिनु।
पैसा हालिहाल्नु पर्छ।
बाबु आऊ टिका लाउनु मुवाको हातको। आऊ रिकाउनु बाबु।
छुट लाग्यो कि दादीमा छिटो आयो त।
बिजिना पनि आऊ।
छिटो आऊ, आजीसँग बसेर लाउ लाउ छिटो आऊ।
फाइनल्ली हामी अब लास्ट लास्ट टिका हो यो सकिसकेको छ। बिजिनालाई छ।
भएर आऊ खै कता हाम्रो नाति।
कसले समातिन्छ त्यहाँ?
त्यसरी आफैले।
हजुर मम्मी आइछ यसरी यहाँ समात्छ।
म हेर्छु र।
सधैँ यसरी लगाउन पाइयो, सधैँ खुसी हुन पाइयो।
टिनतिरै गर्छौ।
पैसा त टन्नै छ केटाहरू है, पैसा जति आएको त्यति दिएछु है। केटाहरूसँग पैसा तिम्रो छ।
यसपालि दही थोरै भएछ कि क्या हो?
ल ल
मलाई त ठुलो नोट दिएछ बाबुलाई माया गरेर।
पैसा चाहिँ दिनु है।
तपाईँले बिर्सेछ क्या?
एक एक चाप।
हामीले ढोका पाएन।
ढोकाले जाऊ।
धेरै सुट, धेरै पान, धेरै सुट,
धेरै सुट,
आशीर्वाद दिएको हेर्नु न।
धेरै पैसा माग।
फाइनल्ली अब हाम्रो टिका लाउने कार्यक्रम सकिसकेको छ। अब हामी टक्क फोटो सेसन बाँकी छ। केटाहरूले ठोकेछन् सायद। सो त्यही नै हो। अब हाम्रो खाइ खुवाइ कार्यक्रम हुन्छ अनि त्यसपछि होइन परमेश्वर टक्क लाएर यी यतातिर अब खाइ खुवाइ कार्यक्रम हुन्छ नि, त्यही त हो। सबैजना हेर त, अब यहाँ फोटो सेसन कार्यक्रम चालु हुँदैछ, त्यही भएर हो। ल हेर्नु।
जेठो कान्छो त भन्दैन त्यही पनि।
जमी। जाउँ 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 जाउँ। आउँदैछन् किनभने फोटो खिच्नको लागि।